भावितस्थले गले बलं विलम्बितं भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिव।
बाबाको।
जटाकटाह सम्भ्रम भ्रम निर्लिम्प निर्झरी विलोलवीचिवल्लरी विराजमान मूर्धनि दगद्दगद्दगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। पशुपतिनाथ भगवान को, उमा महेश्वर भगवान को, श्रृंगारिक महाआरती को, कर्ता परिवार को।
खोइ त नाच्नु भएको सबै उठेर नाचौँ, ताली बजाउँदै जोरदार ताली।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर
खोइ कर्ता नाच्नु भएन, कर्ता पनि नाच्दिनु होला।
प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धर पते क्वचित् दिगम्बरे मनो विनोद मे तु अस्तु ने।
मलाई त्यहाँ आएर नाच्न मिल्ने भए म नाच्थेँ। ल सबै उठेर नाचौँ, जोरदार ताली कम भयो है ताली।
जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुम कुमिद्रपप्लित दिग्वधूमुखे मदान्ध सिन्दुर स्फुरत्तु गोत्तरीय मेदुरे मनो विनोदमद्भुतं भुवत्तु भुत्तवत्तरे।
बोलो पशुपतिनाथ भगवान को
जय हो।
साम्ब सदाशिव भगवान को। ताली बजाउँदै जोरदार नाचौँ सबैजना, जय हो।
सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरिणे विध्वंसराग्रपीठभु भुजङ्गराजमालया निबद्ध जट जूटक श्रियै चिराय जायतं चकोर बन्धु शेखर। भक्तवत्सल भगवान को। ललाट चतुरज्ज्वलधनञ्जया स्फुलिङ्गवानिवेत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयो खलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु न कराल भाल पट्टिका धगद्दगद्दगज्ज्वल धनञ्जया होत्रीकृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दने कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनि त्रिलोचने रतिर्मम।
पशुपतिनाथ भगवानको।
नवीन मेघमण्डले निरुद्ध दुर्धर स्फुरत्कुहो निशीथितिनि तमः प्रबन्धबद्ध कन्दर निलिम्प निर्झरी धरस्तनातु कृति सिन्दुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धर प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभा विलम्बि कण्ठ कन्दले रुचि प्रबन्ध कन्दर रक्षितं पुरक्षितं भवक्षितं मखक्षितं लज्जिदन्तकक्षितं तमन्तकक्षितं भजे। भोले बाबा को।
ताली कम भयो है, ताली सबैले बजाउँ।
अखर्व सर्वमङ्गला कदा कदम्ब मञ्जरे सप्रवाह माधुरे विजृम्भणावधुव्रतम् अन्तकं पुरन्तकं भवान्तकं मखन्तकं दन्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयति दूत प्रविभ्रम ब्रह्मभुजङ्गमस्य सति निर्गर्मत्कर्मस्फुरत्कराल भाल हव्यवत् धिमिद्धिमिद्धिमिद्धनन् मृदङ्ग तुङ्ग मण्डल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिवः। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिसर्जर गरिष्ठरत्नलुष्टयो स्वीर्दपि पक्षपक्ष स्तारविन्द चक्षुषो प्रजामहिममहेन्द्र समर्प्रतिकदा सदा शिवं भजाम्यहम्। गौरी शङ्कर भगवान को, उमा महेश्वर भगवान को। ताली हरायो है राधे। कदा निलिम्प निर्झरे निकुञ्ज कोटरे बसन् विमुक्त दुर्मसी तदा शिरस्तमञ्जलि वहन् विलोल लोल लोचनो ललाम भाल लग्नग शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुत्तमुत्तमत्रैस्तस्वं पठन् स्मन् नृपनरो विशुद्धिमेति सन्ततं हरे गुणो सुभक्तिमाशु याति नान्यथा गतिं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं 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 मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समय दशवक्त्रगीतं य शम्भो पूजन परं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखे प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखे प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखे प्रददाति शम्भो। ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। दिव्याय देवाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। दिव्याय देवाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नमः शिवाय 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 नमः शिवाय। दिव्याय शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षदुर्नाशकाय शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षदुर्नाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै श्रीकराय नमः शिवाय। नमः शिवाय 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 नमः शिवाय।
सबै आफ्नो ठाउँमा बसौँ। आरती त्यहीँ आउँछ, दक्षिणा चढाउन मन भए झोली आउँछ, त्यहीँ चढाउँ है।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कस्यचिद् दुःखभाग् भवेत्।
बोलो गौरी शङ्कर भगवानको, साम्ब सदाशिव भगवानको, आजको महाआरतीको, आरतीका कर्ताहरूको, भक्त और भगवानको जय जय श्री राधे। अब गुरुदेवले शान्ति गरिदिनु हुनेछ सबैजनालाई, अनि टीका लगाएर अनि फेरि बस्ने है, नजाने। अझै पनि कार्यक्रमहरू रोचक रोचक रहेका छन्, कोही पनि नजानु होला, हामी पनि साथमै हुन्छौँ, हामी पनि यहीँ बस्नेछौँ। ल हरि ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि सुशान्तिर्भवतु। अब पालै पिलो आएर टीका लाउँदै आफ्नो आफ्नो ठाउँमा बस्ने, गुरुदेवका हातबाट टीका लगाउने। र महाआरती हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो? खोइ आवाज आएन। ल अब के गर्ने भने आफ्नो आफ्नो परिवार भएर आफ्नो आफ्नो घरमा सल्लाह गर्ने, सबैजना भएर आज यसरी महाआरती आएको रहेछ, महाआरती हामीले पनि गर्न पाइँदो रहेछ, हाम्रा नामबाट पनि आरती लगाऊँ भनेर घर सल्लाह गर्ने, सरसल्लाह गर्ने, अनि सबैबाट सल्लाह पास भएपछि हजुरले यहाँ आएर सचिवालयमा नाम लेखाउनु होला। आरती गर्नको लागि, आरती गराउनको लागि धेरै लाग्दैन, धेरै ठुलो खर्च छैन, रु 5100 रुपियाँ एकदम न्यूनतम शुल्क रहेको छ, 5100। अनि आरती गर्न मात्रै होइन नि, अझै पनि के के सुविधा छ गुरु भन्नुहुन्छ होला।
त्यसमा तपाईँले ग्रह शान्ति पनि गर्न पाउनुहुनेछ अनि त्यसमा तपाईँले रुद्राभिषेक पनि गर्न पाउनुहुनेछ है। र अनि हामीले एउटा सम्मान पत्र पनि हजुरलाई प्रदान गर्छौँ। त्यसै गरी एउटा रुद्राक्ष माला लगाइदिन्छौँ आशीर्वाद स्वरूप भने एउटा रामनाम दिएर हाम्रा आचार्य गुरुदेव व्यासाचार्य महाराजज्यूको हातबाट हामीले सम्मान प्रदान गर्नेछौँ। र कोही इच्छुक हुनुहुन्छ भोलिका दिनमा आएर कर्ता बन्न चाहनुहुन्छ भने आउनुहोला है सबैलाई। र बिहानको सत्रमा रुद्राभिषेक हुन्छ, बिहान 8 बजेदेखि कोही रुद्रीमा आउन चाहनुहुन्छ भने आउनुहोला। अनि पूजन गर्नको लागि पैसा लाग्दैन, यहाँ आएर बिहान आएर पूजा गर्नको लागि पैसा कसैलाई पनि लाग्दैन। अनि ग्रह शान्ति गर्नु छ भने पनि आउनुहोला, बिहानै आउनुहोला। ग्रह शान्तिको लागि रु 2100 रुपियाँ मात्र लाग्नेछ, सबै परिवारका ग्रहहरू शान्त हुनेछन्। त्यसै गरी रुद्राभिषेक गर्नको लागि पनि रु 2100 मात्रै लाग्नेछ। अन्य जानकारी हाम्रो सचिवालयमा गएर हजुरले बुझ्न सक्नुहुनेछ। र आजको महाआरती, दिव्य आरती, विशेष आरतीमा विभिन्न ठाउँदेखि आइदिनु भयो। यो दिव्य महाआरती, यो कार्यक्रमलाई आनन्दपूर्वक भक्तिभाव बनाइदिनु भएकोमा सबैप्रति म कृतज्ञता व्यक्त गर्दै अब यो माइक्रोफोन म श्रद्धेय हाम्रा कलाकार मित्रज्यूलाई म श्रद्धेय पूज्य आदरणीय गुरुदेव व्यासाचार्य महाराजज्यूलाई म यो हस्तान्तरण गर्दै अब म हजुरलाई यहाँ टीका लगाइदिन्छु। जय होस्, कल्याण होस्।
जय बोलो आनन्द कन्द भगवानको। बोलिदिनुहोस् न, आवाज हरायो। साम्ब सदाशिव भगवानको, राष्ट्रदेव पशुपतिनाथको। समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री श्री शिव महापुराण मासिक भक्ति ज्ञान उत्सवको आजको यस सायंकालीन सत्र अति भव्य र सभ्य हुँदैछ। अति दिव्य सुन्दर सुन्दर भजनमा अब हामी नृत्य गर्नेछौँ, रम्नेछौँ, किनकि यो सुअवसर बार बार आउँदैन है। तपाईहरूले गाउँघर यताउता कसैलाई भन्नुभएको छैन भने भोलि भनेर आउनुहोस् है। भोलि आउँदा एकजनाले पाँचजना लिएर आउने है, हुन्छ? ल, वरपर सबैलाई भन्नुहोस्, आफ्ना आफ्ना फेसबुकहरू टिकटकहरूमा लमहीको सार्वजनिक बगैँचामा यति ठुलो यज्ञ भएको छ भनेर लेखेर राख्नुहोस् है। हामीले पुरस्कार पनि व्यवस्था गरेका छौँ। टिकटकमा फेसबुकमा धेरै भ्यू आउने, धेरै मिलियन भ्यू क्रस भयो भने चाहिँ हामीले विशेष पुरस्कार हजुरलाई उपलब्ध गराउने भनेका छौँ। तसर्थ आफ्नो आफ्नो टिकटक, फेसबुक रिल, ग्रुप इत्यादिमा यहाँको यज्ञको बारेमा लेखेर समय सान्दर्भिक र यज्ञको उद्देश्य सहितको भिडियो बनाएर यदि हजुरले राख्नुभयो भने चाहिँ त्यसको उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ भन्दै आउनुहोस्, अब सुमधुर भजनमा हामी सँगसँगै रम्नेछौँ। ध्वनि यन्त्र श्रद्धेय कलाकारज्यूलाई अर्पण गर्न चाहन्छु। हरि ओम।
अरे ल है त, अब